यहाँले भने जस्तो त्यो कालापानी भन्ने ठाउँमा पनि भारतीय चेकपोस्ट थियो, तर सीमित सङ्ख्यामा। जस्तो उत्तरी नाकाका 17 स्थानमा भारतीय चेकपोस्ट थियो पहिलेदेखि नै, भनेको इस्ट इन्डिया कम्पनी गए लगत्तैदेखि। र ती 17वटा चेकपोस्टमध्ये 16वटा चाहिँ 27 सालमा कृतिनिधि विष्ट मार्फत हट्यो, हटाउन लाइयो।
हटाउनु
तर त्यो एउटा कालापानीमा चाहिँ झन् ठुलो सङ्ख्यामा आएर बसे र त्यो चाहिँ सधैँलाई दिइयो।
होइन, त्यस 27को कुरै हुन्थ्यो, यो त 18को हो।
होइन, 18देखि नै थिए, तर ठुलो सङ्ख्यामा त पछि नै आएका हुन्।
होइन, त्यो कब्जै उनीहरूले 18 सालमा गरेका थिए। त्यो चाहिँ मैले दार्चुलावासीहरूबाट थाहा पाएको हुँ।
त्यो कब्जा गरेर चाहिँ चिनसँग भएको युद्धमा भागेर आउँदाखेरि जति बेला सुरक्षित नोमेन्स ल्यान्ड अथवा थर्ड ल्यान्डमा बस्यो भने आक्रमण गर्न पाउँदैन भनेर आए, तर जहाँ आए त्यो टेक्निकल टेक्टिक्स मात्रै होइन, स्ट्राटेजी नै भयो।
भयो। अब अहिले यो किन मलाई लाग्छ भने पहिले त भने यो मधेसी पार्टीहरूको आन्दोलन थियो, खास त्यो प्रभावकारी रूपमा चलाएको थिएन। जब यो माने यो त उनले के अरे केपी ओलीले माने के भन्छ त्यो उसमा पाएका हुन् नि त, निरन्तरतामा पाएका हुन्, नाकाबन्दी अपुताली पाएका हुन्।
अपुताली
अनि त्यो चिनमा चाहिँ चिन र भारतको परराष्ट्र मन्त्रालयमा हामीले प्रतिवाद गऱ्यौँ, हाम्रो परराष्ट्र मन्त्रालय प्रतिवाद गर्यो, प्रतिवाद गरे महेन्द्र पाण्डेजीकै नाममा चिठी पनि गयो।
महेन्द्र पाण्डेजीको पालामा।
त्यो प्रतिवादपछि चिन हच्क्यो। चिनले के नेपालले पनि मेरो भाग बनाएको छ, भारतले पनि बनाएको छ, पहिले टुङ्गो लाउनु पऱ्यो, हामी यो लफडामा फस्न चाहँदैनौँ भन्ने बित्तिकै चिनले नाकाबन्दी, भारतले नाकाबन्दी बढाइदियो, ताकत थपिदियो कि त्यसलाई एक्सिलरेट गर्यो। उनीहरूको चलिरहेको आन्दोलन मर्न आँटेको बेलामा उसले घिउ थपिदियो आगोमा,
असोज 7 देखि त आपूर्ति प्रभावित हुनु अथवा ढुवानी नै गर्न नछोड्नु भनेको त
अनि सिद्धियो। जुन दिन उनीहरू उत्रे नि त्यो कालापानी किन उठाइस्, त्यो मुद्दा किन उठाइस् भनेर जब उनीहरू उत्रे, भारतीयहरू दिल्ली जब उत्र्यो, उत्रेपछि अनि सङ्करा ओहिरिएको
त्यो एउटा भन्नुभयो तपाईँले, अरू पनि छन् तर म भन्छु भन्दै हुनुहुन्थ्यो नि।
होइन। अरू होइन, मेरो त्यही अरू धेरैले पानी भन्छन् कि अहिले धेरैले मलाई पानी, ए बाबा त हाइड्रोको मान्छे होइन, पानी नै हो उनीहरूले भनेको।
रोटी बेटी र इलेक्ट्रिसिटी भनेर।
म यो पानीको राजनीति मैले अहिलेसम्म बुझेको छैन। मेरा केही निश्चित मान्यताहरू छन्, जस्तो म चाहिँ महाकाली बन्दैन, सन्धि गर्नु बेकार छ भन्ने उहिलेदेखिको मान्छे हुँ। म महाकाली विरोधी नै हुँ। अब महासचिव त्यतिखेर माधवजी हुनुहुन्थ्यो, अब विरोध नगरिदिनुहोस्, यो पार्टी फुट्ने भयो भनेपछि ल मेरै कारणले पार्टी फुट्छ भने म किन विरोध गर्नु, बन्न चाहिँ हो कहिल्यै बन्दैन, नबन्ने चिज नमा टाउको नदेखाउँ भने मैले हुन्छ समर्थन गर्दैछु।
अहिले त प्राधिकरण बनेर प्रमुख कार्यकारी अधिकृत नियुक्त भएर डाइरेक्टरहरू नियुक्त भएका छन्
भो छोडिदिनु त्यो हेर्नुहोस्, म पनि त्यो बनेपछि मन्त्री भएँ जलस्रोतको। मेरो पालामा त जोइन्ट एक्सपर्ट ग्रुप नै थियो, अफिस खोलेको थियो त्यहाँ।
महेन्द्रनगरमा।
आजको कुरो होइन नि, म मन्त्री भएको भनेको 54-55 सालमा हो। त्यतिखेर बनेको कुरो पछि फेरि हरायो। अब अहिले कसलाई तातो लागेको छ के केमा त्यो अलि दिन हल्ला हुन्छ, त्यसपछि हराउँछ। भारत कुनै पनि हिसाबले नेपाललाई हित हुने काम त गर्दै गर्दैन नि। त्यहाँ त अलिकति भयो भने नेपाललाई हित त हुन्छ नि, त्यो हित खारिज नगरुन्जेलसम्म तिमीहरू बनाऊ, तिमीहरू लैजाऊ, जति मन लाग्छ देऊ नभनुन्जेलसम्म बन्दैन।
छ, हुन्छ। तर अहिले त बनाउने जस्तो त्यो केबाट तातो लागेको नयाँ सरकार आएपछि, किनभने त्यहाँनिर चाहिँ प्रमुख कार्यकारी अधिकृत कसको हुने भन्दा नेपालले माग्यो, त्यसैले हस् तिमीहरूकै मान्छे नियुक्त गर भनौँ।
म गर्नु केही छैन, के भयो त, जे दिए पनि भन्ने
अनि डाइरेक्टर मध्ये पनि तीन तीनजना मध्ये तिमीहरू रोजी रोजी तीनजना ल्याऊ भनेर तीनटा विभागको नेपाललाई दियो।
ठिक छ।
अनि तीन कार्यालय कहाँ राख्ने भन्दा भारतले टनकपुर भनौँ, होइन नेपालले कञ्चनपुरको महेन्द्रनगर भन्यो, ल त्यहीँ राख भनेर त्यतिसम्म त मानेको छ त नि।
होइन, मैले त्यो भने त्योभन्दा अगाडि थियौँ हामी, जोइन्ट एक्सपर्ट ग्रुपले काम गरिराखेको थियो। यो 54को कुरा गर्दैछु म, अब 74 हुनै आँट्यो। यत्रो 18 वर्ष के गरेको भए त? त्यसै हुनाले त्यहाँ पनि जुन मुद्दा छ नि, हामीले पानी आधा आधा भएको हुनाले जुन सेयरिङ छ, त्यो सेयरिङमा अतिरिक्त पानीको पैसा त अहिले तिर्नुपर्छ, हामीलाई नचाहिने पानीको पैसा तिर्नुपर्छ।
त्यसो भए चाहिँ त्यो चन्द्र शमशेरको पालामा भएको नेपाल र इस्ट इन्डिया कम्पनीको पहिलो सम्झौता 1920लाई विस्थापित गर्न टनकपुर, त्यो अनुमोदन नभएपछि पञ्चेश्वर भएको मात्रै हो,
त्यति हो, त्यति हो।
अरू केही होइन।
होइन, आफ्नो टनकपुरले सुरक्षित गर्यो कि यो सन्धि गरेर।
धर्मको विषय चाहिँ हो कि होइन होला
होइन, मलाई पत्यार लाग्दैन, मलाई पत्यारै लाग्दैन। यस्तो छ नि त, उनीहरूकै देशमा उनीहरूले चाहिँ हिन्दू धर्म चाहिन्छ भन्न सकेका छैनन्।
भनिरहेछन् नि, पार्टी प्रचारकै अभियानमा भन्छन् नि
कहाँ भन्नु? अनि त्यो पार्टी प्रचारको अभियानमा यहाँ हाम्रो उहाँले पनि भन्नुभएको थियो होइन, कमलजीले पनि भन्नुभएको थियो।
कमलजीले।
अब अहिले त उहाँ सरकारको शक्तिशाली उप प्रधानमन्त्री हो, फेरि कमजोर होइन कि शक्तिशाली,
पोर्टफोलियोमा पनि र तामझाम सबै
जेमा पनि सबैमा। तर उहाँ त मौन हुनुहुन्छ नि। यी कुराहरू यो राजनीति, यो पुँजीवादसम्मको राजनीतिलाई म के भन्छु भने देखाउने दाँत हात्तीको खाने अन्तै हुन्छ। उहाँहरूले त्यो म धर्म त सबभन्दा धेरै हिन्दू त त्यही देशमा छन् नि,
संसारकै
1 अरब होला नि त्यहाँ हिन्दू।
छन्। नेपालमा 81.3 छन्, त्यहाँ 82 छन् जनसङ्ख्याको अनुपातमा पनि, प्रतिशतमै पनि त्यहाँ बढी छन्।
अनि मा के प्रतिशतको हिसाबले पनि त्यहाँ चाहिँ नभन्ने, हाम्रोमा किन भन्थे? फेरि उनीहरूको जस्तो राजा फर्काउने के के भन्छ नि, बीजेपी भनेको चाहिँ अटल बिहारी वाजपेयी पनि एउटा हो होइन, त्यो अस्ति भर्खर मर्ने त्यो समथिङ पनि हो, आरएसएसको हाकिम।
हो।
आरएसएसलाई लाग्दो हो हुनुपर्छ, यी सती साध्वी के के उमा भारतीहरूलाई त्यो लाग्दो हो। तिनीहरूको बीजेपीमा कति प्रभाव छ र आरएसएसमा कति छ भन्ने कुरो केलाउनुपर्छ कि हामी जस्ताले। त्यसैले म यो हिन्दुत्व पनि उनीहरूको माग हो भन्ने म
बीजेपी 1984मा 4 सिट हुँदा सबभन्दा बढी प्रभाव थियो होला, आज बहुमत हुँदा त प्रभाव नहोला नि त,
होइन, बहुमत भएर त धेरै प्रभाव भएको छ।
होइन? आरएसएसको भने
ए होइन, आरएसएस मलाई लाग्छ आरएसएस अहिले छैन। उसले जुन ढङ्गले यो मोदीलाई भने अगाडि बढायो, मोदी टिम आरएसएसको टिम भनेर बढायो नि, उनीहरूले पनि आरएसएसलाई थेग्न सकेनन् कि। त्यो त देखिया, व्यवहारमै देखिया छ नि त।
नियन्त्रण र सन्तुलनको कुरा हो। फेरि भारत भनेको हामीले हेर्ने गरेको हामीसँग जोडिने स्वार्थ मात्रै होइन नि।
होइन
छिमेकीहरूमध्ये उसलाई सबभन्दा बढी डरको त्रासको सामरिकतामा चीन छ, पाकिस्तान छ, बङ्गलादेश छ, अब अमेरिका उसको अर्को महत्त्वपूर्ण व्यापार साझेदार हो, अहिले जापानसँग सम्बन्ध विस्तार गरिरहेछ। त्यसैले त्यति मात्रै होइन, अब अमेरिका वरिपरिको हिन्द महासागरमा त्यहाँ चीनले पनि सेना राखेका छ, फ्रान्सको सेना पहिलेदेखि छ, बेलायतको सेना छँदैछ, अमेरिकाको सेना पनि छँदैछ। त्यसैले
होइन, जुन यो तपाईँले वैश्विक चर्चा गर्नु भने ग्लोबल भनिन्छ न, त्यही वैश्विक चर्चाले नै अब आरएसएस भनेको चाहिँ इतिहास हुन्छ त्यहाँ। उसको जे जे सिद्धान्त उसले भन्छ नि त्यो सिद्धियो।
कि त IS जस्तै हुनु पर्यो।
त्यो IS पनि हुन सक्दैन, त्यो केही पनि हुन सक्दैन। त्यो ठगी खाने जोगीहरू के हुन सक्छन्? केही पनि गर्न सक्दैन। र त्यो राम्रो कुरा हो।
अब यो आरएसएसको धेरै चर्चा के गर्नु, त्यही पनि विश्वको सबभन्दा बढी निशस्त्र सैन्य जत्था भएको 40 लाखभन्दा ठुलो सङ्ख्यामा चप्पल नलाई परेड खेल्छन्
अनि यी सब नाटकहरूको बारेमा त मलाई केही टिप्पणी गर्नु छैन।
कम्युनिस्टहरूलाई। अब आध्यात्मिकता र धर्मको विषयमा के बढी चर्चा गर्नु, अफिमको नसा,
होइन, यस्तो दुईवटा कुरा म चाहिँ फेरि टिकारामजी, आध्यात्मिकता र धर्मलाई
धार्मिकता फरक हो। अझ धार्मिकता पनि होइन, यो त साम्प्रदायिकता हो नि त।
साम्प्रदायिक होइन, धर्मै फरक हो। अध्यात्म भनेको चाहिँ हाम्रो पूर्वीय दर्शन हो। धर्म भनेको त म खास चाहिँ धर्म भनेको सुरु गराउने त्यही इसाईहरू हुन् कि एउटा महान विद्रोहीलाई कहाँ भगवान् पुत्र बनाइदिएर स्वाहा बनाइदिए
यहुदीलाई जसरी बुद्ध विद्रोही थिए, उनलाई सबभन्दा ठुलो मूर्ति बनाइयो, त्यस्तै गरी जिससलाई पनि त्यही गरियो।
थिए बने, त्यही हो। जिसस भनेको त स्पार्टाकस न हो। अब स्पार्टाकसलाई देउता बनाउनेको लागि उनीहरूले एउटा जिसस खडा गरे। हाम्रो यहाँ चाहिँ सिद्धार्थ गौतम भगवान् बुद्ध भए, त्यस्तै हो।
सबभन्दा त्यति बेलाका सबभन्दा ठुलो सामाजिक सुधारक र वैज्ञानिक नै थिए, समाज वैज्ञानिक थिए। अब अहिले चाहिँ यो प्रधानमन्त्री केपी ओलीको एउटा उपलब्धिका रूपमा भन्ने कि अवनतिका रूपमा, यसको दुईटा किसिमको टिप्पणी छ। सरकार गठन भइरहँदाखेरि उनले तराई मधेसको आन्दोलनलाई केही कुहिएका अथवा झरेका आँप भनेर भन्थे, तर 100 दिन पुग्दा नपुग्दै राजेन्द्र महतोलाई टेलिफोन गरेर ल मिल्न लाग्यो आउनु पर्यो भनेर भन्नु भनेको यो लचकता हो कि लत्र्याइ हो?
लत्रै, यो लत्रै हो। पहिले जस्तो के भने केपी ओलीमा हामीले सबैले देखेको अडान थियो कि सही गलत जे होस्, अडान त सधैँ सही हुन्छ भन्ने छैन नि, सही हुनुपर्छ भनेर भन्न पनि सकिँदैन।
अडान चाहिँ अडान हो, गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ।
तर अडान त बाँसकै राम्रो हो नि सिसाको भन्दा।
होइन, बाँसको त अडानै हुँदैन, लचक्कै निहुरिहाल्छ।
होइन त्यो अडान नै लचक भएर त टिक्न सक्छ भने त, सिसा हो भने त झरामझुरुम हुन्छ।
त्यस्तो होइन, त्यस्तो होइन। हेर्नु, त्यो कस्तो हुन्छ भने नि, तपाईँसँग पहिले त दृष्टिकोण हुनु पऱ्यो नि। जस्तो अहिले मधेस आन्दोलनका मागहरू सही छन् भने त्यो हिजो पनि त सही थियो नि, हिजो गलत पनि अहिले आएर सही त हुँदैन नि।
समयले पनि कहिलेकाहीँ बुझाउँछ, संवादले पनि कहिलेकाहीँ बुझाउँछ।
होइन, समयले पनि केही बुझाएको छैन। म हेर्दैछु, म पनि पढ्न त पढ्छु नि त। संवादले पनि केही बुझाएको छैन, समयले पनि केही बुझाएको छैन कि। हिजो जहाँ थिए मधेसी नेताहरू चारजना, अहिले पनि ती छन्। केपी ओलीले हिजो त्यहाँ जहाँ हुनु त्यहाँ हुनुहुन्न। अब एउटा कुरो छुच्चो मुखले भने पनि यति भन्न सक्दिनँ म कि उहाँ भागेर गएको राजेन्द्र महतोलाई किन बोलाउनु किन पर्यो उहाँले? यी थिए त महन्त ठाकुर सबभन्दा वयोवृद्ध नेता, के अरे उपेन्द्र यादव सबभन्दा बढी यो डाइनामिक, अहिलेको डाइनामिक्स भएको मधेसी नेता, सोझो मधेसी नेता त महेन्द्र यादव नै थियो।
उपेन्द्र यादवजी डाइनामिक्स भएको अहिलेलाई
उनीहरूलाई चाहिँ व्यवस्था गरेर अनि यही सबभन्दा दुष्ट, सबभन्दा दुष्ट, सबभन्दा हिंसक, सबभन्दा नेपाल विरोधी मान्छेलाई दिल्लीबाट आइजैले होइन, जन्मिने कुरा त जहाँ जन्मे पनि नागरिक भएपछि भयो
यहाँ नजन्मिएको होइन, जन्मिन त कृष्णप्रसाद पनि जन्मिएका थिएनन्, गिर्जाबाबु पनि थिएनन्, तर भनेको
थिएन। त्यही ऊ भनेको नेपाल शब्द सुन्ने बित्तिकै थुक्ने मान्छे हो कि। त्यसलाई दिल्लीबाट आउनुहोस् तपाईँ भनेर बोलाउनु त्यो चाहिँ गलत हो, त्यो लत्र्याइ हो।
भन्नुपर्ने अवस्था आयो होला नि त।
मैले त्यही भने, त्यसैलाई लत्र्याइ भने मैले। अब सम्हाल्नको लागि गर्नुपर्छ भनेर कसैले मलाई अर्थ उपदेश दिए भने केपी ओलीबाट त्यस्तो होला भन्ने मलाई लागेको थिएन।
भनेको त्यहाँ संवाद त जारी नै राख्नुपर्छ, तर महन्त ठाकुरहरूसँग अथवा राजेन्द्र महतोकै पार्टीको भए पनि लक्ष्मणलाल कर्णहरूसँग।
होइन, जसमा यति भए पनि नेपालीपन त छ। तपाईँ सबैलाई यसो हेर्नुहोस् कि उपेन्द्र यादव पनि दुई चार पुस्ता अगाडि नै आएको हो, महन्त ठाकुरको पुस्ता अनि परै हो। यहाँ विभिन्न त्यो सामाजिक संस्थाले फलानु फलानु ठाउँमा जन्मेको। अब मेरो उसले खोज्दैन, मेरो जन्म चाहिँ उहाँ गढवाल देखाइदिएला, मेरा कति पुर्खा पढे
मैले कुनै सन्दर्भमा भनेको थिएँ, पवन चामलिङ चाहिँ मुख्यमन्त्री उठिरहँदा सिक्किमको, उनी झापाबाट नागरिकता ल्याएको भनेर पनि त्यहाँ प्रचार आएको थियो कि सिलगढीतिर, त्यसैले त्यो त आउँछ जहाँ पनि।
थियो। त्यसै हुना त्यस्ता कुरा नि यिनीहरू चाहिँ जस्तो म यसो हेर्छु यिनीहरूको भित्रको द्वन्द्व देखिँदैन बाहिर त, म भित्र अलिक गइदिएर हेर्दाखेरि धेरै रिजनेबल उपेन्द्र यादवै हुन्, धेरै रिजनेबल। उनीसँग बसेर कुरा गरेर टुङ्ग्याउनु पर्थ्यो। त्यहाँ पनि फटाहा र सज्जन मध्येको त सज्जन छान्नुपर्छ नि।
यहाँ त समस्या के हो भने सबै मधेसी भनेको एउटै टोकरीमा के, एमालेबाट जित्ने पनि एमालेका कार्यकर्ता पनि, माओवादीबाट जित्ने कङ्ग्रेसबाट जित्ने कङ्ग्रेसका कार्यकर्ता पनि, सबै त्यो समथर भूभागमा बस्ने सबै मधेसी एउटै क्याटेगोरी, एउटै टालोमा।
अब त्यसैमा हालियो, त्यसमा हालियो पनि म भन्दिनँ कि हाल्दाखेरि त यिनीहरूमध्ये को अलिकति डाइनामिक बढी बहुआयामिक मान्छे छ भनेर सोचेको भए त्यो हुन्थ्यो, अथवा एउटा लामो राजनीतिक पृष्ठभूमि भएको महन्त ठाकुर जस्तो। महन्त ठाकुरले जिन्दगी सबै काङ्ग्रेसले दिएकै हुन् नि। अब हामी एउटै क्याबिनेटमा हुँदाखेरि पनि 63-65मा हामी थियौँ, उहाँ केही बोल्नुहुन्न थियो, चुप लाएर बसिरहनु, तर मन्त्री नै
कृषि मन्त्री हुनुहुन्थ्यो त्यति बेला,
सम्मानित मन्त्री नै हुनुहुन्थ्यो उहाँ, होइन। अब त्यस्ता मान्छेहरूलाई छोडेर यो चटुकी उटपटाङ फटालाई किन उहाँले बोलाउनु हो मैले बुझिनँ। र मलाई के थाहा, मलाई लागेको है, थाहा भएको होइन, उतैबाट यसलाई चाहिँ बोला, यसलाई स्थापित गर भनेर भनेको हुनसक्छ
त्यसमा त सन्देह रहेन होला, किनभने त्यो सामान्य चोटपटक लागेको मान्छे श्वास प्रश्वास देखियो भनेर विराटनगरबाट धरान, धरानबाट त्यो वातावरण बनाएको र त्यस पछाडि एपोलो अस्पताल, त्यहाँ बसेर अनि कति बेला मिल्छ मिल्छ भनेर अन्तिम रूपमा त्यो साना पण्डितहरू आउँछन् र मूल पुरोहित चाहिँ अन्तिममा आउँछन् नि। त्यस्तै
मलाई। त्यो चाहिँ दुर्भाग्य हो हाम्रो देशको, त्यो उहाँको लागि पनि ठुलो दुर्भाग्य हो।
केपी ओलीको लागि यो मिल्ला, त्यसो भए अब मिल्ने चरणमा आएको हो
म होइन, म चाहिँ यसले मिल्छ भन्ने मलाई लागेको छैन। म एकदम अहिले पनि होइन, अहिले अब त्यो नाकाबन्दी खोलिदियो के के गरिदियो भनेर भारतले उसलाई महत्त्वलाई पनि भन्यो होला, धरना सर्ना नदेऊ, दसको जामा नबस भनेर भन्यो होला।
अथवा दिगो मिलाइ होइन दिगो।
तर यो मिल्ने कुरो होइन, मिल्दैन यो।
अथवा मिल्नका लागि त कस्तो हुने रहेछ भने क्याबिनेटमा भएको निर्णय त धेरै वर्ष पछाडि थाहा हुने रहेछ नि। 7 सालकै तपाईँ हेर्नुभयो भने 7 सालमा गरिएको त्यो पत्र सञ्चारको कुरा एकाएक उत्तरी हिमालय चाहिँ हाम्रो फ्रन्टियर हो भनेर जवाहरलाल नेहरूले भनेर यतापट्टि 16-17 सालमा बीपी कोइरालाले भने पछाडि अनि यस्तो भएको थियो भनेर त्यति बेला भन्नु
त्यो आयो आयो त्यस्तो होइन। राजनीतिक निर्णयहरू, राजनीतिक हत्याकाण्डहरू आजको भोलि खुल्दैनन् कि। यो राजेन्द्र महतोलाई केपी ओलीले बोलाउने कुरा कुनै न कुनै दिन त खुल्छ।
खुल्छ। किन खोला? संकल्प सूत्र के हो?
अनि त्यो चाहिँ त्यो खुल्ने भएको हुनाले उहाँले अहिले सोच्नु पर्थ्यो कि उहाँलाई त्यो प्रेसर आउँछ भन्ने थाहा पनि थियो। त्यति लाटो त होइन नि केपी ओली, दिमागको मामला त हामी सबैभन्दा बाठै हो नि त।
जिउ नचल्ला तर दिमाग त चल्छ,
अनि चल्छ होइन, मैले भनेको छु यहाँदेखि माथिको नेता जिब्रो र दिमाग उहाँको सबभन्दा तिखो, राम्रो, स्वस्थ छ। अब त्यस्तो मान्छेले भारतको एउटा फोनको भरमा राजेन्द्र महतोलाई यहाँ बोलाउनु उहाँको लागि त घातकै भयो, हाम्रो लागि पनि एउटा सम्मान हुन्छ नि, आत्मसम्मानमा चाहिँ ठुलो चोट लाग्यो।
आत्मसम्मान। त्यो पहिलो विदेश भ्रमणको दिल्ली यात्रा तय गर्न पनि होला पृष्ठभूमि।
जेसुकै होस्, यस्तो हुन्छ नि, यसकारण यदि यो अथवा यसकारण भन्ने हुँदैन कि राजनीतिमा, त्यो चिप्लिने बाटो नखोजौँ न। उहाँ कहीँ नगए पनि त भयो नि त, किन जानु दिल्ली, किन जानु,
माओ सेतुङ एकपटक रुस बाहेक जीवनभरि कहीँ पनि गएनन्।
गएनन्। अब त्यो पनि स्टालिनलाई श्रद्धाञ्जली दिन हो। स्टालिन उनका त सबभन्दा ठुलो गुरु स्टालिन थिए
गुरु पनि हुन् र उनी सबभन्दा ठुलो आलोचक पनि थिए स्टालिनको, फेरि सँगसँगै कम्युनिस्ट ध्रुवभित्र चाहिँ।
होइन, सबभन्दा पहिले गुरु नै हुन्। अनि अरूले सबैले खेदेको बेला स्टालिन 60-40 भनेर भने हो माओ सेतुङले। 60% उहाँका राम्रा गुण छन्, 40% अवगुण छन्। त्यतिखेर त गुरु नै माने हो नि त। 32 लक्षणले युक्त त कोही पनि हुँदैन, कसैको 26 होला, कसैको 28 होला, कसैको 20 मात्रै होला।
हुँदैन।
जब बहुमत 51% हुन्छ मान्छेको सकारात्मक पक्ष बढी देखिन थाल्छ नि त। मैले अहिले केपी ओलीले पेकिङ जानु किन जानु पर्थ्यो, उहिले परराष्ट्र मन्त्री जानुभन्दा अगाडि उहाँ जानु पर्थ्यो, दिल्ली पनि
तपाईँले अब जस्तो त्यसरी गएको क्षण पनि रहेछ त्यही 27 सालमै पनि। 27 सालमा परराष्ट्र सचिव खनाल यदुनाथ खनाल थिए र उनलाई पठाए पछाडि म जानुभन्दा बरु तपाईँ जानै उपयुक्त हुन्छ भनेर अनि महेन्द्र आफै गएर त्यति बेलाको नाकाबन्दी टुट्या थियो।
यदुनाथ खनाल। त्यही हुनाले अनि सबभन्दा ठुलो फर्स्ट म्यान जो छ नि, फर्स्ट म्यान वार्ता नगरिकन यस्ता अन्तर्राष्ट्रिय समस्याहरू समाधान हुँदैनन् कि जसले जति भने पनि
किनभने कोर कुरा पनि त्यही हुने हो नि त, यदि त्यो गिभ एन्ड टेक हुने हो भने पनि त्यही चरणमा हुने हो, चुइँदैन पनि।
त्यही हुने हो।
अब चाहिँ यो 100 दिन पुर्याएको कर्मकाण्ड पछाडि सरकारलाई सुझाव के छ, के के गर्नु पर्ला?
होइन, मैले अहिले पनि भन्छु, मलाई धेरै अब गफ गर्ने दिन सकिए, मेरो पनि सल्लाह त्यही हो। म चाहिँ यी सबै मध्येमा यो त अहिले तातो परेन यिनी यो ग्यास र फ्यासको कुरा आएको हो। दीर्घकालीन रूपमा भन्ने हो भने हामीले तुइनको पीडा त तपाईँले पनि भोग्नुभएको होला, म पनि अरू तुइन चढेरै आएको हुँ। त्यो तुइन कस्तो हुन्छ, कसरी मान्छे तल झर्छ, रिङ्गिँदै मर्छ भन्ने पनि देखेर आएको मान्छे हुँ होइन। सबभन्दा पहिले उहाँले जुन पहिले भन्नुभएको थियो
पहिलो क्याबिनेटको निर्णय।
त्यो चाहिँ कार्यान्वयन गरिहाल्नु भने उहाँलाई दरिद्र दिन दुखीहरूले सम्झिन्छन्, पुस्तौँ पुस्तासम्म उहाँको नाम जान्छ। यो ग्यास त काठमाडौँ आज खान्छ, जय जय गर्छ, भोलि बिर्सिन्छ, केपी ओली गएको थियो उसलाई थाहा पनि हुँदैन। यो त यति यति फटा हो नि त यो काठमाडौँ भन्ने त शासक, यसले सम्झिँदैन, बाहिरले सम्झिन्छ, यसले सम्झिँदैन।
अरू चाहिँ अरू विषय
अनि त्यति एउटा गर्नु भने पुग्छ। अनि अब यो एउटा चाहिँ काठमाडौँको बन्ने घरमा होइन कि काठमाडौँका सबै घरमा 50 पहिले रिक्वेस्ट गर्ने तपाईँहरू लाउनुहोस्, सक्नुहुन्न भने सरकारले यति अनुदान दिन्छ भन्यो भने काठमाडौँका मान्छे लोड सेडिङ भयो भनेर कराउँदैन।
अब बन्ने मात्रै होइन, अहिलेकैलाई पनि
त्यही त मैले सबैलाई जति घरधुरी छन् उनीहरूले पाउन् आधा आधा लगानीमा, त्यो गरिदिनु भने धेरै राम्रो हुन्छ।
अथवा सहरतिर जोड्न सक्ने सबैलाई भन्यो भने किन काठमाडौँ मात्रै?
होइन, अहिले त काठमाडौँकै नै धेरै हल्ला छ, म बाहिर आइसकेपछि त्यहाँ 4-5 ठाउँमा गएर आइसकेँ कि बाहिर यो भयावह आतङ्क फैलाएको पनि छैन। केपी ओली मुर्दाबाद भनाउने जुन अहिले यहाँ यसलाई म त यो हाम्रो संसारकै अभियान पनि भन्छु, खेद्नुसम्म खेदिया छ, धन्य ती टेर्दैनन् कि, तिनीहरूको एउटा विशेषता छ नि। पहिले काम गरेनन्, मैले काम गर्छु भन्दा गर्न दिँदैन। जे पनि आउँछ कि टक्क टक्क त्यो सुन्दाखेरि ए हो त किन खेद्या भन्ने लाग्छ नि। यहीँ हो सबभन्दा ठुलो, यहीँ हो। यहाँ
नबोल्या भए त खेद्दै खेद्दैन थियो नि, के आधारमा खेद्नु र?
अब चुप लाएर बस्ने बानी नै छैन बिचरा, के गरौँ।
चल्ने नै त्यही हो।
हाम्रो माधवजी त खुट्टा दरा छन्, दौडेको दौडे गर्नुहुन्छ, उनका जिब्रा दरा छन्, बोलेको बोले गर्छन्।
यो बोलेको बोले गर्नेलाई हुन त यो चिकित्सकलाई सोध्ने प्रश्न हो, मैले के सोध्न आँटेँ तपाईँले थाहा पाउनुभयो होला। यत्रो एक दशकसम्म किडनी ट्रान्सप्लान्ट गरेर स्वस्थपूर्वक बाँचिरहनु, मुलुकको कार्यकारी प्रमुख हुनु र 18 घन्टा आराम गर्नुपर्ने पात्र 18 घन्टाभन्दा बढी खटिरहनु पछाडि त्यसको दुष्प्रभाव त होइन, साइड इफेक्ट भन्छन् नि।
अनि त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन होइन। मलाई अब आफ्नो आयु थाहा छ, आयु थाहा छ, आयु थाहा भएको मान्छेले म अन्तिममा मेरो यति चाहिँ काम गर्छु भनेर भन्छ। अब उहाँ त्यही हरेक कुरो 2 वर्ष र 1 वर्षमा टाङ्नुहुन्छ, के थाहा म तेस्रो वर्ष हुन्न कि भन्ने पनि मलाई लागेको हुनसक्छ।
सरकारको आयुलाई आफ्नो आयुसँग जोडेर हेर्नु पर्यो।
त्यस्तो सरकार त के हो यो, जो आए पनि अब केपी ओलीको ठाउँमा को आयो भने यो देश बन्ला। यी सबै टेस्टेड भन्छौँ नि हामी, टेस्टेड, असफल, अकर्मण्य र बुद्धि अकिञ्चनहरूको यो सरकार हो।
अकिञ्चनहरूको देश, तपाईँ पनि पऱ्यौँ, हामी पनि पऱ्यौँ नि।
होइन, हामी देश म पर्दिनँ, तपाईँ पनि पर्नुहुन्न। तपाईँ यति धेरै मसँग अन्तर्वार्ताले नै तपाईँ नै सूचना बङ्का बङ्क दिइरहनु भएको छ कि यस्तो मान्छेलाई अकिञ्चन पनि भनिँदैन, अकर्मण्य पनि भनिँदैन, अल्छी पनि भनिँदैन।
आफ्नो काम चाहिँ राम्ररी निर्वाह गर्ने,
बस यी कोही छैन। ल सुशील पनि भर्खर फेल भए। अब शेरबहादुर प्रधानमन्त्री हुनु भनेको देशको दुर्भाग्य हो भन्ने सबैलाई थाहा छ। पर त्यही रेकर्ड थप्ने कुरा मात्रै हो, अकर्मण्यताको होइन, देशद्रोहको रेकर्ड थप्ने मात्रै हो।
अर्को रेकर्ड हुन्छ।
प्रचण्ड पनि फेल भएकै हुन्। बिचरा त्यो रामचन्द्र पौडेल सधैँ फेल हुन्छन्, उनको
मौकै नआई
फेल हुने नै एउटा जिन्दगी हो कि। भनेपछि को छन् नेपालमा? केपी गएको भोलिपल्ट आउने को हो?
बाबुराम भट्टराई नयाँ शक्ति भन्छन् नि।
नयाँ शक्ति, उनको पनि कपाल फुलेको छ, त्यहाँ कपाल नफुल्या कोही पनि छैन। त्यो सबभन्दा पछौटे तत्त्व हो त्यो।
जाँदा जाँदै आउने दिन कस्तो देख्नुहुन्छ तपाईँ?
होइन, म चाहिँ मेरो एउटा मान्यता के छ टेकरामजी भने नि, अब कति त तल त झर्ने ठाउँै नभएपछि के गर्नु छ? एउटा प्राकृतिक सिद्धान्तले के भन्छ भने तल झर्ने ठाउँ नभएपछि माथितिर आउनु थाल्छ फेरि। त्यो हामी तल जाने काहीँ पनि ठाउँ बाँकी छैन। त्यसैले एउटा अनिवार्य आवश्यकता के हो भने त्यो माथि आउनु थाल्छ। अनि माथि आउनको लागि उही शेरबहादुर देउबा, उही माधव नेपाल, उही झलनाथ खनाल, उही रामचन्द्र पौडेल अब छ आवश्यक छैन। यिनीहरूको एउटा सिद्धो कि एउटा अध्याय समाप्त। म पनि पर्छु त्यसमा। जो मान्छे पञ्चायत विरोधी आन्दोलनमा लागेर यो गणतान्त्रिक आन्दोलनसम्म आइपुग्यो, उनीहरूले महसुस गर्नु चाहिँ फेज आउट भयो राजनीतिमा। यस्तो अहिलेको जस्तो सङ्कट हाम्रो सामु छ, यस्तो सङ्कट समाधान गर्ने उमेर भनेको चाहिँ 30 देखि 50 हो। यो उमेरका केटाहरूले सङ्कट समाधान पनि गर्न सक्छन्। त्यसैले विश्वास गर्नु पर्यो, 40-45 छोडिदिनु पर्यो, अध्यक्ष छोडिदिनु पर्यो, उपाध्यक्ष जसलाई बनाइदिनुहुन्छ भने त उपाध्यक्ष नै हो। त्यो एउटा के भन्छ त्यो सन्की कायदा हुन्छ कि हो। अब 6वटा उप प्रधानमन्त्रीले के गर्ने, त्यही मन्त्रीको काम न हो। त्यसैले उपाध्यक्ष 50 नै राखिदियो भने होला, एउटा एक जिल्ला एक उपाध्यक्ष भन्दै पनि केही आपत्ति छैन। अध्यक्ष र महासचिव कार्यकारी हुनु पर्यो, तिनीहरू बिलो 50, 50 वर्षभन्दा मुनिकै हुनु पर्यो। त्यो गरिदिनु हो भने हेर्नुहोस् एउटा परिवर्तनको लहर नेपालमा देखा पर्छ।
त्यो व्यक्ति मात्रै होइन, पुस्तान्तरण मात्रै होइन, केही न केही त गर्छ।
होइन, उसले गर्छ, उसले गर्छ। जस्तो अहिलेको हाम्रो छोराछोरीहरूलाई राजा थिए भन्यो भने राजा भने क्या हो भन्न त थाले नि। भर्खर जन्मेकाहरूलाई गणतन्त्रमा हुर्केकालाई त राजा भन्ने कुरै थाहा भएन नि, बढीमा पूर्व राजा भन्नेसम्म जाने होला नि।
अब उनीहरूलाई पञ्चायत के हो थाहा पनि छैन, कल्पना नै गर्दैन पञ्चायतको। हामी त्यो पञ्चायतदेखिको पीडा सम्झिन्छौँ कि यस्तो गरियो, अनि हामी आफ्ना आदर्शहरूप्रति बढी यो सशङ्कित भइरहन्छौँ, आदर्श च्युत पो भइयो कि यसो पो भइयो कि भन्ने। पुँजीवादको एउटा महत्त्वपूर्ण चरित्र के हो भने भ्रष्टाचार हो। संसारमा पुँजीवाद जति भ्रष्टाचारी व्यवस्था कुनै हुँदैन। अब हामीलाई त्यो सम्झो कि डर लाग्छ, हामी खुब भ्रष्टाचार विरोधी हुन्छौँ। अब भ्रष्टाचार विरोधीले त्यहाँ गएर कसरी सत्ता चलाउन सक्छ? त्यो भ्रष्टाचारभित्रै डुबेर उसले सत्ता चलाउने हो। त्यो परिवर्तन ल्याउनको लागि चिनमा हेर्नुहोस् त, सी जिनपिङले केही बाँकी राखेनन्, सपाट हानेको हानै हानेको हानै, अब अहिले चाहिँ त्यसलाई उनीहरूले न्यूनीकरण गरेर 10-11% ल्याए। भने यस्तै खालको अलिकति सोच पनि भएको, अलिकति त्यो राजनीतिलाई सेवा मान्ने निष्ठा भएको 45को आसपासको मान्छे पार्टीका नेता हुने समय आयो भने अनि के हुन्छ?
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हजुर, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता प्रदीप नेपाल। सरकारको 100 दिन र सेरोफेरोका विषयमा संवाद गऱ्यौँ। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।